नेपाली जनताको आवाज थुनिएको छ। यो मुद्दालाई फास्ट ट्र्याकमा टुंग्याउन लागि यो सरकारले कति छिटो पहल गर्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई कुनामा राखेर भए पनि अहिले एकजुट भएर आइदिनुहोस्। यहाँहरूले गरि नै रहनु भएको छ। देशव्यापी रूपमा हामी फैलिने क्रममा छौँ। देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुने नै क्रममा छ। यहाँहरूले सकेको योगदान दिनुहोला। मैले अघि भनेको जस्तो देखिँदाखेरि रबि लामिछाने नेतृत्वमा हुनुहुन्छ, तर रबि लामिछाने एक्लै यो पार्टी बन्थेन होला नि। तपाईँ हामी सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आज रबि लामिछानेले पार्टी भनेर हाँक्न पाउनु भएको छ। यो पार्टी तपाईँ हामी सबैको हो र तपाईँ हामी सबैको सामूहिक योगदान हुन जरुरी छ र इमान्दार योगदान हुन जरुरी छ। पद र यो विभिन्न उसको चाहिँ लोभमा कतिपय साथीहरूको मैले झगडाहरू पनि देखिरहेको हुन्छु। यो आन्तरिक झगडामा रुमल्लियो भनेदेखि बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। कम्तीमा अबको 15 वर्ष 20 वर्ष हामी व्यक्तिगत स्वार्थको लागि लड्ने बेला छैन, हामी राष्ट्रको हितको लागि लड्नुपर्नेछ। आफ्नो व्यक्तिगत स्वार्थलाई कुनामा राखेर भए पनि अहिले एकजुट भएर आइदिनुहोस्, एक ढिक्का भएर आइदिनुहोस्। र तपाईँहरूको एक ढिक्का भएर आउनाले नै यो पार्टी बृहत हुन्छ, संसदमा बहुमत लिएर जान्छ र बहुमतबाट हामीले उठाएका एजेन्डाहरू हामी पारित गर्छौँ। हामीले उठाएका एजेन्डाहरू तपाईँलाई हेर्न मन लागेदेखि हाम्रा संसदका रेकर्डहरूमा आर्काइभ छन्, हाम्रा चाहिँ रिपोर्ट कार्डहरू हामीले सार्वजनिक गरेका छौँ, हाम्रा वेबसाइटहरू मार्फत हामीले कामहरू सार्वजनिक गरेका छौँ। ती कुराहरूलाई मूल्याङ्कन गरिदिनुहोस् र यो पार्टीलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्ने कुरा म सम्पूर्णलाई शुभकामना सहित आग्रह पनि गर्न चाहन्छु।